ल सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। विशेष नेपालीहरूको नयाँ साल 2082 लगभग सुरु हुनै लागेको छ। चैत अन्तिम अन्तिममा छौँ। विशेष सम्पूर्ण स्कुलहरू पनि छुट्टी भएको कारण हामी यो श्रम संस्कृति पार्कमा निकै भिडभाड देखिरहेछौँ, हेर्न सक्नुहुनेछ। आजको यो चहलपहल, पर्यटकहरू आउने जाने क्रम जारी छ। झन् हिजो बिहानभर पानी परेकोले वेदर भन्नुपर्दा एकदमै क्लियर, यो फुलहरू पनि कस्तो ताजा देखिरहेछौँ। भनेपछि पक्कै पनि यो श्रम संस्कृति पार्क तपाईँहरू आउनु भएको छैन भने आउनु सक्नुहुनेछ। टिकट यो रोज गार्डन र रक गार्डनमा छिर्दा पर पर्सन 35 रुपियाँ लाग्छ भने माथि आराधना परिसर जानुभयो भने तपाईँहरू 15 रुपियाँ गोटा टिकट काट्नुपर्ने हुन्छ। यहाँ यसरी लाइन लागेर टिकट काट्नुपर्ने अवस्थाहरू छ। भिडै छ पारी, रक गार्डन पनि भिड छ, यता रोज गार्डन विशेष रोज गजबको फुल्या को कारणले पनि निकै पर्यटकहरू आउनुहुन्छ यस क्षेत्रमा। यो आराधना फोटो स्टुडियो जुन चाहिँ पर्यटकहरूको लागि एकदम सस्तो मूल्यमा हामी फ्रेम उपलब्ध गरिरहेछौँ। फोटो चिनो र श्रमदानबाट बनेको यो पार्कको चिनो भनेर धेरैले रुचाउनुहुन्छ र सस्तो मूल्यमा प्रत्येकको घर घरमा पुगोस् र यो श्रम संस्कृति पार्कको चहलपहल सुरु भइसकेको छ। निकै भिडभाड छ यहाँ भित्र। रोज गार्डनको अवस्था देखिरहनु भएको छ। ल यहाँ टिकटक आज धेरै भिड छ है त। टिकटक यस्तो छ। यो विशेष गरी स्कुल छुट्टी भएको कारणले पनि यहाँनिर भिड।
चाहिँ ठिकठाक छ है। यस्तो भिड छ। दर्शक महानुभावहरू, आजको भिडभाड देख्न सक्नुहुनेछ। श्रम संस्कृति पार्क यतापट्टि चाहिँ यस्तो खालको रेलिङ बस्दो रहेछ। खुसीको कुरो यो बाटो सुचारू गरिएको छ, खुल्ला गरिएको छ पर्यटकहरूको लागि, हेर्न सक्नुहुनेछ। ल रेलिङ चाहिँ अलिकति दह्रो देखिएन।
होइन हौ, क्यामेराको कमाल नि होइन।
ल पर्यटकहरूको भिडभाड देख्न सक्नुहुनेछ। यो बाटो खुल्ला गरेपछि निकै नै सहज बनिएको छ आराधना परिसरसम्म जानको लागि। पानी सिमसिम उछिटाउन थालेको छ, देख्न सक्नुहुनेछ। विभिन्न उमेर समूहका पर्यटकहरू आउने जाने क्रम जारी छ। यो रेलिङ होइन, ल यस्तो छ है गोर्खा चौतारी को काम धमाधम हुँदैछ। यतापट्टि रेलिङ ल हेर्न सक्नुहुने। अनि दर्शक महानुभावहरू, यो रेलिङ देखिरहनु भएको छ। यो बाटोको जति यो स्तरीय बनिया छ, रेलिङ चाहिँ अलिकति हेर्न सक्नुहुनेछ, अलिकति सानै हो कि भन्ने हो, तर यसले रेलिङले थाम्नै पर्छ भन्ने पनि छैन। यसो मान्छे छेक्नलाई तल नजाओस् है भन्नलाई मात्रै, तर अलिकति लुक्स चाहिँ नदेखिएको हो कि जस्तो मेरो मनमा फिल यो आएको छ। जस हाम्रो लौरे मामाहरूले केही सोचेर बुझेर नै बनाउनु भएको छ। विशेष उहाँहरू यो क्षेत्रमा काम गरिरहनु भएको छ। हाम्रा साथी रेलिङ बनाउनुमा एकदमै व्यस्त, पर्यटकहरू आउने जाने क्रम जारी छ। पानी पर्न सुरु गरिसकेको अवस्था हो। यता गोर्खा चौतारीको काम धमाधम हुँदैछ। आज शुक्रबारको दिन निकै भिडभाड छ यो श्रम संस्कृति पार्क। विशेष गरी स्कुले नानीहरूको छुट्टी भएको कारणले पनि यो पर्यटकीय क्षेत्र निकै भिड रहने गर्दछ, देख्न सक्नुहुनेछ तपाईँहरू।
अहिले यता बाइपास बनाइन्छ, यता बाटो बन्द, पहिला तलबाट बाटो थियो भने
यहाँनिर त उयो
यो आराधना परिसर निकै भिड छ आज पर्यटकहरूको। पानी छिटाउन थालेको छ, यता काम हुँदैछ। हाम्रा साथीहरू यहाँ भित्तामा फिनिसिङ गर्दै हो, फिनिसिङ हो।
फिनिसिङ अब हुँदैछ।
यसलाई के टिपकरी भन्नु?
यसलाई टिपकरी चाहिँ यो अलरेडी छँदैछ होइन।
यसलाई के भन्नु?
यसलाई चाहिँ पोइन्टिङ भन्दो रहेछ, मलाई पनि थाहा थिएन पोइन्टिङ कि पोइन्टिङ के भन्दो रहेछ होइन, मलाई पनि
पोइन्टिङ, पन्टिङ। ए हामी ऊ त्यो के अरे इँटाकोमा चाहिँ टिपकरी भन्छौँ।
टिपकारी भन्छौँ होइन। अब यसको त ब्लकमै छँदैछ।
ए ल जे मजाले गर्दै हुनुहुन्छ यतापट्टि भिडभाड। ल ठ्याक्कै यहाँ माथि चाहिँ ओपी पोस्ट अब्जर्भेसन ठाउँ बनिँदैछ। हाम्रा साथीहरूले वाल उठाइसक्नु भएको छ, पिलर भनौँ उठ्दैछ होइन? होइन,
उठ्दैछ। अनि के कसो छ त नि तपाईँको हालखबर?
मेरो त ठिक छ। ल आज यहाँ कतिजना लाग्नु भएको छ? तिनजना हाम्रो सल्टी राजाहरू। यता सल्टी राजा भन्दा उता फर्केर जानुभयो त
म त तपाईँको छेउमा आउनै मन लाग्दैन कि फोटो खिच्नु तर
हो। फोटोसँगै डर लाग्छ साथीलाई, डर देखाउनु पर्यो भने क्यामेरा निकाल्ने देखाइदिने भाग्ने रहेछ।
भागिहाल्ने हो।
ए केही यता अरू गर्नै परेन होइन? ल यस्तो छ। जे ओपी पोस्टको काम पनि हुँदैछ, तल फिनिसिङ गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। यता आराधरान परिसर पर्यटकहरूको भिडभाड हामी देखिरहेछौँ। तल रोज गार्डनमा निकै भिड छ अवस्था। यता कलर गर्ने मान्छे खतरा मान्छे हो, कहिले सिधाइदिने अब? भोलि भोलि सिद्धिन्छ। आहा, सो फास्ट। आकाशले चाहिँ आज काम नगर भन्दैछ होइन? अब ल यहाँ पानी पर्न सुरु गर्नै लागिसकेको छ। यता ओत लाग्दा पनि हुन्छ, यो ओत लाग्नकै लागि बनिएको छ यता ठुलो एउटा भवन भने यतापट्टि फिनिसिङ हुँदैछ हाम्रो साथीहरू। आज फिनिसिङ हो यहाँ? ए ल पानी पर्ला भनेर होइन ठ्याक्कै छोपिरहनु भएको छ, पानी पर्छु कि भन्दैछ होइन? आज के के गर्दै?
सिद्धेर अर्को दोस्रोमा।
ए उता गर्दै हुनुहुन्छ। ल यो महिलाहरूको सम्मानका लागि बनिरहेको यो गोर्खा मिनी गोर्खा चौतारी यो फिनिसिङ भइसकेर दोस्रो पोस्टमा यतापट्टि लागिरहनु भएको छ। उहाँहरू काम धमाधम गर्दै हुनुहुन्छ भने यता भित्रपट्टि पनि यो मेन गोर्खा चौतारीमा काम धमाधम हुँदैछ। वेदर भन्नुपर्दा निकै क्लिन क्लियर छ, तर आकाशबाट पानी हल्का उछिटाएको अवस्था। आज यता हो?
यता हुँदैछ,
ल
उहाँ सक्यो, अब आज यता, अब भोलि यहाँ सकिन्छ अनि पर्सि उता।
ए सकेको सकेकै काम त। अनि सकिँदै सकिँदै गएर त हामीहरू त बिदा पो हुने रहेछौँ त होइन, भेट नहुने पो रहेछ त नि। ल यहाँनिर चाहिँ सिताङ ब्रिज कलर गरेर चिटिक्कको बनाउनु भएको छ। यतापट्टि मिनी गोर्खा चौतारीको काम पनि धमाधम हुँदैछ साथ। यस्तो छ, टाइलको काम पनि हुँदैछ। यता हाम्रो साथीहरू फिनिसिङको काम पनि गर्दै हुनुहुन्छ। आटेरिका एकैसाथ एकैपल्ट यस क्षेत्रमा काम धमाधम भइरहेको छ। हेर्नु सक्नुहुनेछ यो भित्तामा टाइल लगाइसक्नु भएको छ, भित्रको भाग मुनि ग्राउन्ड भाग पनि सिद्धेको अवस्था छ। सल्टी राजा के छ हौ? भोलि सिध्याउने हो तपाईँ पनि? भोलि सिध्याइदिने हो? सिद्धिँदैन?
फेरि अर्को डिजाइन बन्छ कि
ल कस्तो गजबको भएछ। कति कति धारे अरे यो?
13।
13 धारे। 13 धारे बनाउनुमा एक्सपर्ट मान्छे हाम्रा रोहित सोल्टी, आरआर सोल्टी। यता झन् खतरा मान्छे हेरौँ न, अब बाँसले पुरै प्लास्टिक काटिदिने भनेपछि कहाँसम्मको खतरा क्या उहाँ चाहिँ,
कहाँसम्म त्यसो गरेर नभन्नु न हौ।
कहाँसम्मको खतरा जनता जान्न चाहन्छन् आज। हेर्नु होला, हेरिराख्नु होला। बाँसको भाटाले चाहिँ यसरी प्लास्टिक सरर काट्ने मान्छे।
तर तानो तानो हुन्छ।
ल मुनि टाइलको काम लगभग यता पनि बस्छ होला होइन?
त्यो त शिलालेख हो,
ए यो शिलालेख हो यहाँ चाहिँ?
यसको भित्र र बाहिर शिलालेख।
ए त्यहाँ चाहिँ त्यस्तै मात्रै हो?
यसको यति नै भन्ने भनाइ चाहिँ छ, कलर लाग्छ।
ए कलर लाग्छ। म त शिलालेख चाहिँ त्यहाँ भनिरहेको।
यसको शिलालेख चाहिँ अब शिलालेखमा लेखिसकेको चाहिँ होइन, अब आएर शिलालेखमा भएको त पढ्नु पऱ्यो नि त होइन, यो माथि त अब पढ्न सम्भव हुँदैन।
हुँदैन, दुर्पिन लाएर तान्नु पर्यो।
हजुर
ए ल जे होस् यो मुनि चाहिँ हुने रहेछ होइन शिलालेख यो वरिपरि।
हजुर,
ए ल निकै गाह्रो छ होइन 13 धार निकाल्नु रोहित सोल्टी?
यो मैले अहिलेसम्म गरेको होइन, अहिलेसम्मको बिल्डिङ लाइनको सबैभन्दा गाह्रो चाहिँ यही लागिरहेछ मलाई।
हो, त्यही माथि यसको मसला बाक्लो टाल्नु पर्ने रहेछ नि त नि,
यसको तपाईँको बाक्लो होइन, बाक्लो होइन, बाक्लो होइन, यो चाहिँ घन्टी लाएर आउँदाखेरि यो बाक्लो खाएको हो।
के भन्नु अहिले?
यसको त सबैतिरको नापी हुन्छ नि त, तपाईँको उ त्यो माथिको त्यो राउन्डमा पनि होइन इक्वल देखिन पऱ्यो, सबैतिर उस्तै उस्तै टाइपको देखिन पऱ्यो होइन।
ए
त्यही भएर घन्टी ल्याउँदै गर्दा
घन्टीले मागेको,
घन्टीले मागेको
तर जति बाक्लो पनि टालिन्छ कि क्या हो, मिस्त्रीको हातमा परेपछि टालिन्छ।
मिस्त्रीको हातले टाल्ने होइन नि त, यो मसलाको मिक्सिङमा भर पर्छ नि त।
हो
तपाईँको जति मोटो टाल्नु पऱ्यो भने चाहिँ कडा लाउनु पऱ्यो कि
ए अँ
सिमेन्टी कडा हुनु पऱ्यो
ल यो चाहिँ मैले नयाँ आइडिया सिकेको होइन।
नयाँ।
अस्ति सुन्नु न, एउटा घरको
हजुर हजुर
एउटा कोठा नर्मल थपेको क्या, त्यसमा चाहिँ म हेल्पर भएको आफै, अनि अलिअलि हो कि हो कि जान्ने एउटा मिस्त्री दाइ थियो।
हजुर हजुर, आफै अह ए अँ
अनि त्यो झ्यालको माथिल्लोपट्टिको के भन्नु सिलिङ भनौँ न, त्यहाँ टाल्नु पर्ने भयो नि त।
झ्यालकोमा
अब नर्मल भित्तामा त होइन बसिहाल्छ,
छजी भन्छन् हौ त्यसलाई।
होइन छजी होइन भित्रै त्यो पल्लाको त्यो के भन्छ झ्यालमा के माथिल्लो मुनिपट्टि यस्तै भनौँ न, हो यस्तो मुनिपट्टि।
ए अँ हजुर,
अनि जति मसला हान्नु होइन पक्कै झर्छ, रुसाले हान्छ, चिल्लाउँछ, फेरि भ्याट्ट झर्छ।
पढाउँदैन टाढाउँदैन
आज थाहा भयो कसरी हान्नुपर्छ भनेर।
होइन। जब जब अब मोटो माल हाल्नुपर्छ नि, अनि त्यहाँ चाहिँ एकदम ज्यादा मात्रामा सिमेन्ट चलाउनुपर्छ।
अह ए त्यसै
तपाईँको सो पिलरहरू हुन्छ नि, त्यो हेर्नु भएको छ नि, त्यहाँनिर कस्तो राम्रो राम्रो फुलबुट्टाहरू अनि हात्ती सुँडे भन्छ, निगुरे बुट्टाहरू भन्छ नि, त्यहाँ कस्तो मिस्टेकहरू हुन्छ नि, त्यो भनेको सिमेन्टी र बालुवाको मात्रा बराबर हुन्छ, त्यो एक एकको भाग भन्छ क्या।
अँ अह ए
त्यसरी गरेपछि चाहिँ अडिने हो कि यो।
त्यसो भने नर्मल यो भित्तामा प्लास्टर हानेको भन्दा सिलिङको अलिकति ज्यादा
सिलिङको त कडा हुन्छ नि, कडा हुन्छ।
कडा हुनु पर्यो भित्ताको भन्दा।
जस्तै भित्ताको हामीले होइन भित्ता चाहिँ हामीले नर्मल्ली पहिला चाहिँ 6 1बाट युज गरिन्थ्यो होइन, 6 1बाट चलाउँदै थियौँ। अहिले त्यसलाई अहिले इन्जिनियरिङ पनि घरिघरि यो फेरिरहन्छ क्या। अहिले 5को भाग छ नि त, 5को भाग भन्छ त्यसलाई होइन। 5 बालुवा लगाएपछि 1 सिमेन्ट लाउने हुन्छ, अहिले 5मा झरेको छ होइन। अनि त्यो सिलिङ हान्दा चाहिँ 4 1को भाग हुन्छ क्या। अहिले त्यो चाहिँ अब इन्जिनियरिङमा पास गरेको चिजहरू हो होइन। त्यस्तो छ हौ। यो जति कडा सिमेन्टी प्रयोग गर्यो अनि टालिने त हो यो। सिमेन्टीले ग्लुको काम गर्यो नि त होइन, सुपर ग्लु क्या, जुन जुन ग्लु पनि होइन,
Super glue.
Super glue
ल है, आज यो कुरो चाहिँ सबैलाई याद रहोस्। भोलिको दिनमा आफै घरमा तपाईँहरू मर्मत गर्दै हुनुहुन्छ भने, सिलिङको अप्ठ्यारो भागतिर हान्दै हुनुहुन्छ भने नर्मल भन्दा अलिकति कडा बनाउनु पर्यो।
कडा कडा बनाउनु पर्यो।
भनेपछि अब यति भनिसकेपछि हाम्रो रोहित सरको टालटुलमा काम छैन, हामी आफै गर्न सक्षम छौँ, गर्नुपर्छ।
अन्तिममा मै बेरोजगार। ठिकै छ, ठिकै छ,
अब आइडिया सेयर गरेपछि त त्यस्तो भइहाल्यो नि त,
आइडिया सेयर गर्नु। तर हामी बेरोजगार हुन चाहिँ हुँदैनौँ है।
होइन?
आइडिया भए पनि ए के गर्नु हो आफू यति चाहिँ अब एउटा गरिबले खाओस् न त भन्ने हिसाबले लगाइहाल्छन् नि हौ।
ओहो हो, वास्तवमा एकदमै हाम्रो रोहित सरले आज मलाई, अरूलाई चाहिँ थाहा भएन, मलाई चाहिँ अलिकति यो कुराहरू थाहा थिएन र आज थाहा दिनु भएको छ, उहाँलाई विशेष धन्यवाद। यहाँ वरिपरि यो गोर्खा चौतारीको दृश्य देखिरहनु भएको छ। हाम्रा साथीहरू टाइल पनि लाउँदै हुनुहुन्छ, यतापट्टि फिनिसिङ पनि गर्दै हुनुहुन्छ, मिनी गोर्खा चौतारीको पनि काम गर्दै हुनुहुन्छ, तल्लोपट्टि बाटोको पनि काम गर्दै हुनुहुन्छ, रेलिङको पनि काम गर्दै हुनुहुन्छ, पर्यटकहरूको पनि भिडभाड देखिरहेछौँ होइन, रमाइलो छ
पर्यटकको त आज त
आज त ओहिरो।
होइन, मैले पनि एक दुईवटा भिडियो लिएँ कि आमामामामा मेला लागेको जस्तो होइन।
ए तपाईँले पनि लिनुभयो?
अब यो हाम्रो 29 गतेको हाम्रो कन्सर्ट हुँदैछ नि,
आज हो नि, आजै हो नि सर, भरे बेलुका।
ए आजै हो, भरे भरे हुँदैछ। ठ्याक्कै त्यहाँ आएको जत्तिकै लाग्यो मलाई त।
ए कन्सर्ट जस्तै लाग्यो।
हामी आएको आएकै जाने गएको गएकै ओभर राम्रो के।
ल ल ल ल, यो भित्रको टाइल चाहिँ लगाइसक्नु भएको छ हाम्रा साथीहरूले।
मान्छे छुटिरहेछ।
केटा मान्छे जस्तो बोलिरहेको।
को हो? ए।